फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरी देऊ त्यो चुल्ठोमा, स्वीकारेर सिउरी देऊ त्यो चुल्ठोमा।
कस्तो लाग्यो गीत रेकर्ड गर्दाखेरि आज?
राम्रै लाग्यो।
राम्रो लाग्यो है, मजाले गाइदो रहेछ।
हजुर,
कस्तो लाग्यो सुरुमा यो स्टुडियोभित्र छिर्दाखेरि हजुरलाई चाहिँ?
मलाई एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर हजुर, पहिलोपटक।
काठमाडौँ पहिलो पटक आउनुभयो हो? ओहो
जुनलाई लाखौँ तारा पिपलुलाई बर, जुनलाई लाखौँ तारा पिपलुलाई बर, तिमी बाहेक मेरो भन्नु अरू कोही छ र।
उहाँको जोस, जाँगर, हिम्मत देखेपछि चाहिँ लो गाउन सक्नुहुने रहेछ। उहाँलाई एउटा गीत बनाइदिउँ, उहाँलाई नै सुइटेबल हुने गीत बनाउँ, शब्द गरौँ त्यही अनुसारको सङ्गीत गरौँ, उहाँले पक्कै गाउनुहुन्छ। उहाँले एउटै मात्रै गीत रेकर्ड गराउनु भयो भने कम्तीमा उहाँको सृजना हो त्यो।
ओहो, गीत गाउँदाखेरि कस्तो हुँदो रहेछ?
गीत गाउँदा त अब सजिलै लाग्छ मलाई, मजै लाग्छ।
सजिलो लाग्छ है। ए, तपाईँ त गीत गाइराख्ने मान्छे है, तर स्टुडियोमा गीत गाउँदाखेरि र यत्तिकै गीत गाउँदाखेरि कतिको फरक पाउनुभयो?
हजुर, स्टुडियोमा गाउनु र फाल्टो लोकल ठाउँमा गाउनु निकै नै फरक हुन्छ। स्टुडियोमा भनेको चाहिँ स्टुडियोमै हो नि त, व्यवस्थित हुन्छ। अब बाहिर चाहिँ अब त्यो त्यति व्यवस्थित हुँदैन, अब अलि राम्रो हुँदैन।
मनमा त्यति बेला कुनै रहर जागेन, मैले गीत रेकर्ड गराउँ, म पनि एउटा गायक बनु भन्ने त्यस्तो कुनै?
मैले सोचिरहेको थिएँ त्यो, तर त्यो समय अनुकूल त्यस्तो समय थियो। त्यसपछि चाहिँ अनि अहिले सोचि नै रहेको थिएँ, म कट्टरै भएर हिँडिरहेको थिएँ, तर यसपालिदेखि चाहिँ अब मैले समय पाएँ। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु।
दर्शकबिन नमस्कार, यति बेला हामी किङ्स रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ र आज यति बेला मोरङका अमित राई जो जन्तरे मामा भनेर चिन्नुहुन्छ उहाँको गीत रेकर्डिङ भएको छ र सँगसँगै यति बेला हामीसँग गोपाल चन्द्र राई हुनुहुन्छ जो यो गीतका रचनाकार हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। आज पहिलो पटक उहाँ स्टुडियोमा आउनु भएको छ, यो मात्र होइन कि उहाँ काठमाडौँमा पहिलो पटक आउनु भएको छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई आज पहिलो पटक गीत रेकर्ड गर्दाखेरि?
हजुर, मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर,
स्टुडियोमा छिर्दाखेरि कस्तो अनुभूति भयो यहाँलाई?
मलाई एकदमै राम्रै भयो, अप्ठ्यारो अनुभूति भएन।
राम्रो, मजाले गीत गाउनुभयो, खुलेरै गाउनुभयो है।
हजुर हजुर
ओहो, अनि काठमाडौँ पनि पहिलो पटक आउनुभयो नि यहाँ त?
हजुर, पहिलापटक यहाँ गोपाल चन्द्र सरले ल्याउनु भएको मलाई बोलाएर होइन, अनि गीत गाउनुपर्छ आउनुहोस् भनेर होइन, पहिलोपटक आएको।
ए, खुसी लाग्यो यहाँलाई?
हजुर,
ओहो, गीत गाउँदाखेरि कस्तो हुँदो रहेछ?
गीत गाउँदा त अब सजिलै लाग्छ मलाई, मजै लाग्छ।
सजिलो लाग्छ है। ए, तपाईँ त गीत गाइराख्ने मान्छे है, तर स्टुडियोमा गीत गाउँदाखेरि र यत्तिकै गीत गाउँदाखेरि कतिको फरक पाउनुभयो?
हजुर, स्टुडियोमा गाउनु र फाल्टो लोकल ठाउँमा गाउनु निकै नै फरक हुन्छ। स्टुडियोमा भनेको चाहिँ स्टुडियोमै हो नि त, व्यवस्थित हुन्छ। अब बाहिर चाहिँ अब त्यो त्यति व्यवस्थित हुँदैन, अब अलि राम्रो हुँदैन।
हामीसँग गोपाल सर पनि हुन्छ। सर, जस्तो कि अब जन्तरे काका मामालाई तपाईँले नै होइन उता मोरङबाट रेकर्डिङ गर्नकै लागि यहाँ काठमाडौँसम्म ल्याइ पुर्याउनु भएको छ, यो गीतको बारेमा अलिकति कुराकानी गर्नुहोस्, कसरी सन्दर्भ जोड्यो उहाँलाई यसो गीत रेकर्ड गराउनुपर्छ भन्ने विषयमा?
पहिलो कुरा तपाईँहरूको च्यानललाई यहाँसम्म आएर हामीलाई कुरा गर्ने, कुराकानी गर्ने र आफ्नो कुरा राख्नको लागि अवसर दिनुभएकोमा धन्यवाद। हामीले के गर्यौँ भने तोरेमपारामा दुईजना एउटा गीतको कम्पोज गर्दै थियौँ। त्यति बेला फेसबुकको पेजमा, जीवन राईको फेसबुक पेजबाट चाहिँ गीत आयो, जन्तरे मामाको चाहिँ स्वर सुनिदिनु होला भनेर। त्यो आइसकेपछि उहाँले गाउनुभयो पुरानो गीतहरू, कुबेर राईको गीत, नारायण गोपालको गीतहरू, उसै उसै मजाले गीत गाउनु भएको देखिसकेपछि चाहिँ होइन उहाँले गाउनु सक्नुहुने रहेछ। अब उमेर त उहाँको गाउने होइन यति बेला, अब यतिखेर रियाज कहिले गर्ने, कहिले चाहिँ सङ्गीत सिक्ने, कहिले गाउने भन्ने कुरा हामीलाई त्यो कुराले सताइरहेको थियो। तर यसो हेर्दाखेरि उहाँको जोस, जाँगर, हिम्मत देखेपछि चाहिँ लो गाउन सक्नुहुने रहेछ। उहाँलाई एउटा गीत बनाइदिउँ, उहाँलाई नै सुइटेबल हुने गीत बनाउँ, शब्द गरौँ त्यही अनुसारको सङ्गीत गरौँ, उहाँले पक्कै गाउनुहुन्छ। उहाँले एउटै मात्रै गीत रेकर्ड गराउनु भयो भने कम्तीमा उहाँको सृजना हो त्यो, आफ्नो सन्तान हो। उहाँले मेरो सन्तानको भन्दा उहाँ एउटा अब अर्को सन्तान आजदेखि थपियो, रेकर्ड भयो, उहाँको सृजना पनि एउटा सन्तान हो। त्यसो हुँदा त्यो सृजना उहाँको ठुलो रहर, चाहिँ हामीले पूर्ति गर्ने सोच बनायौँ। त्यही अनुसारबाट यस्तो विषम परिस्थितिको बिचमा पनि उहाँको रहरलाई हामीले मार्नु हुँदैन भन्ने सोचका साथबाट यहाँ बोलायौँ। यहाँ बोलाएर हिजो बेलुका आइपुग्नुभयो। आज यो रेकर्डिङ स्टुडियोमा मलाई लाग्थ्यो आज दिनभरि 3-4 घन्टाभन्दा बढी लाग्छ जस्तो लागेको थियो, तर उहाँले यति सहज सोचेभन्दा धेरै सजिलो तरिकाले उहाँले गाइदिनु भयो।
उहाँले सोचे भन्दा पनि सजिलै तरिकाले।
वहाँनिर अन्तरा, लास्ट अन्तराको शब्द पनि थिएन। हामीले एउटा त्यो एरेन्ज गर्दै बाजा हाल्दाखेरि फर्स्ट अन्तरा र स्थायी मात्रै थियो। त्यो गीत पठाइदिएको थियौँ। अन्तरा त मेरो शब्द दिएको थिइनँ, पछि अन्तराको शब्द मैले दिएँ। आज 2 टेक 3 टेक 4 टेक भन्दा उहाँले लाउनु भएन, सरर जानुभयो। सरर गएपछि उहाँलाई त बहुत खुसी लाग्यो। त्यसपछि उहाँ अमित दाईलाई धेरै धेरै धन्यवाद दिन्छु दाई, यसरी सहज रूपबाट गाइदिनु भयो।
ठिक छ। अमित दाईको अब एउटा आवाज पनि सुन्छौँ गीत।
हुन्छ। चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि।
सोच्नु भएको थियो यसरी ऊ बेला तपाईँले त्यो 25 वर्षको उमेरको ठिटोमा होइन, नारायण गोपाल, गोपाल योन्जनसँग तपाईँले भेट पनि गर्नुभएको थियो होइन त्यति बेलाको?
मैले नाम चाहिँ सुनेको, प्रत्यक्ष उहाँसँग चाहिँ भेट भएको छैन। अब यस्तै टेलिभिजनतिर च्यानल देखेँ।
ए भनेपछि त्यति बेलाका गायकहरूसँग तपाईँको उमेर लगभग लगभग सँगसँगैको त थियो नि होइन? त्यति बेलाको मान्छे आज गीत रेकर्ड होला यो समयमा होला भनेर सोच्नु भएको थियो त्यस्तो कहिले?
मैले त यो त्यतिखेर भनेको चाहिँ अब 36 सालतिर एउटा केही पनि थिएन होइन, अब यस्तो साधारण केही पनि थिएन। अनि त्यतिकै लोकल बाहिर बाहिर गीत गाइन्थ्यो। अनि त्यसपछि चाहिँ अनि यो पछाडि त्यहाँदेखि चाहिँ यस्तो स्टुडियोहरू आयो होइन। अब त्यतिखेर त त्यो काठमाडौँ कहिले पुग्ने, जाने कुरा पनि भएन, टाढो होइन। अनि गइएन। अब झोडा जङ्गलमा त्यतिकै अब होलो कोदालो गऱ्यो त्यतिकै, अनि यसो चाडबाडमा यसो गीत गायो, अनि त्यस्तै थियो।
मनमा त्यति बेला कुनै रहर जागेन मैले गीत रेकर्ड गराउँ, म पनि एउटा गायक बनु भन्ने त्यस्तो कुनै?
मैले सोचिरहेको थिएँ त्यो, तर त्यो समय अनुकूल त्यस्तो समय थियो। त्यसपछि चाहिँ अनि अहिले सोचि नै रहेको थिएँ, म कट्टरै भएर हिँडिरहेको थिएँ। तर यसपालिदेखि चाहिँ अब मैले समय पाएँ, मौका पाएँ।
भनेपछि तपाईँले वर्षौँसम्म आफ्नो भित्र रहेको कलालाई त्यत्तिकै राखिरहनु भएको थियो र आज होइन तपाईँको सामुमा हाम्रो गोपाल सर आइपुग्नु भएको छ, जसले तपाईँलाई यो अपर्च्युनिटी, यो सौभाग्य दिनुभएको छ होइन, के भन्न चाहनुहुन्छ गोपाल सरलाई?
हजुर, त्यतिकै गुनगुनाउँदै गरेँ। हजुर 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 हजुर। उहाँ गोपाल सरलाई त्यो मलाई त्यस्तो दिनुभएको सहयोग चाहिँ दिनुभएको छ होइन। अब उहाँले मलाई धेरै सरसल्लाहमा पनि अगाडि बढाउनु भएको छ। त्यसो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइलाई पनि धन्यवाद।
जसरी आज 3 करोड नेपाली होइन जो गीत सङ्गीत नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँले तपाईँको प्रतिभाको, तपाईँको स्वरको एकदमै सम्मान गर्नुभएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विदेशमा छरिएर बस्नुभएको दिदी बहिनी, कलाकार साथीहरू, पत्रकार साथीहरू जो जो छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूलाई पनि सम्झिनु दिनुभएको छ, मैले पनि सम्झिरहेको छु उहाँहरूलाई।
ए मिल्छ भने आज रेकर्ड भएको थोरै टुक्का गाउन मिल्छ भन्ने मैले अनुमति मागेँ सरसँग।
मिल्छ दाइ, गाइदिनुहोस्।
फुलै फुलको सौगात तिमीलाई स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, स्वीकारेर सिउरिदेऊ त्यो चुल्ठोमा, बर्साइदिउ कि मायाको बहार, बर्साइदिउला मायाको बहार, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा, सम्हालेर राखिदेऊ त्यो पोल्टोमा।
हुन्छ, हजुरलाई विशेष धन्यवाद छ, उहाँलाई अब चान्स दिनुभयो है। उहाँ जस्तो गाउँमा लुकेको प्रतिभालाई तपाईँले यसरी सहरमा ल्याएर गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ। पक्कै पनि तपाईँले सुरु गरेको एउटा पाइलाले उहाँको जीवनमा ठुलो सफलता हासिल गर्छ भन्ने हामी अपेक्षा गर्छौँ। अब जाँदा जाँदै जन्तरे मामा एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा लिउँ है त।
हुन्छ।
कुन गीत गाइदिनुहुन्छ?
अलिक तपाईँ नर्भस भइरहनु भएको छ, दुःख लागिरहेछ कि के हो?
मलाई दुःख लागेको छैन,
हाँसिदिनु पर्यो।
अहिले घाँटी दुखिरहेछ।
ए त्यसको लागि सरी है। अब अन्तिमचोटि एउटा रिक्वेस्ट गरेँ, एउटा गीत गाउँ अनि हामी नगाउँ अनि बन्द गरौँ है त।
हुन्छ।
हुन्छ।
कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जो भन। त्यस्तै।
हुन्छ, धन्यवाद है त।
हुन्छ, यहाँहरूको समयको लागि यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद तपाईँ सबैलाई यहाँसम्म आइदिनु भयो र आफ्नो कुराकानी राख्ने अवसर प्रदान गर्नुभएको तपाईँहरूलाई धन्यवाद।
के भन्न चाहनुहुन्छ जन्तरे मामा, जसले हेर्दै हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ?
हजुर खुसी छु म एकदम सबैसँग।
ल धन्यवाद है त।
हजुर धन्यवाद।
हस्।